नमस्कार, म तुलसीराम ढकाल यहाँहरूलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलमा। सदा जस्तै आज पनि तपाईहरुलाई लोकसेवाको मेटेरियल लिएर उपस्थित भएको छु। आज हामी परशुराम पोखरेल सर द्वारा लिखित मानव अधिकार र यस सम्बन्धी व्यवस्थाको बारेमा जानकारी दिन गइरहेको छु। यस भिडियो मार्फत तपाईहरुले मेरो भिडियोहरू युट्युबमा गएर पनि हेर्न सक्नुहुनेछ। youtube.com मा गएर युट्युब खोलिसकेपछि सर्चमा तुलसीराम ढकाल TULSHI Tulsiram Dhakal type गरेर यहाँबाट पनि तपाईहरुले मेरो भिडियोहरू हेर्न सक्नुहुनेछ। यहाँ क्लिक गरिसकेपछि तपाईहरु भिडियोजमा पनि जान सक्नुहुन्छ, प्लेलिस्टबाट पनि प्लेलिस्टहरू हेर्न सक्नुहुनेछ। यसरी प्लेलिस्टबाट प्लेलिस्ट पनि हेर्न सक्नुहुनेछ भने भिडियोजमा गएर भिडियोजहरू पनि हेर्न सक्नुहुनेछ। यसरी मैले अपलोड गरेका 205वटा भिडियोहरू तपाईहरुले हेर्न सक्नुहुनेछ, जसबाट तपाईहरुले धेरै ज्ञान लिनुहुनेछ भन्ने मैले आशा लिएको छु। त्यसै गरी मेरो वेबसाइटमा पनि अब यी सबै भिडियोहरू अपलोड हुँदैछन्। केही भिडियो अपलोड गरिसकेको छु। tulshidhakal.com.np TULSHI Tulsi dhakal.com.np type गर्नुहोस्। यहाँबाट मेरो जुन भिडियोको लिङ्क खुल्छ। जस्तै मैले घरमै बसेर पनि कम्प्युटर बेसिकहरू सिक्न सकिन्छ भनेर पनि राखेको छु। जस्तै यो तपाईहरुले वर्डको लागि घरमै बसेर सिक्नुपर्ने जति पनि छ ती सबै कोर्सहरू वर्डमा न सामान्यतया वर्डमा गर्नुपर्ने सबै कुराहरू मैले सिकाएको छु।
138। हामीले म्याक्सिमम फन्ट साइज बनाउन सक्ने भनेको 1638 हो।
यसरी मैले तपाईहरुलाई म्याक्सिमम तपाईहरुलाई चाहिने कुराहरू चाहिँ राखिदिएको छु र यो हेर्नुहोला भन्ने आशा पनि लिएको छु। यसै गरी अब हामी आजको भिडियो जसमा मैले मानव अधिकार र यसको व्यवस्था सम्बन्धी कुराहरू जुन परशुराम पोखरेल सरले लेख्नु भएको थियो त्यसको बारेमा तपाईहरुमाझ भिडियो बनाएर ल्याउँदैछु। र यो प्रशासनिक.कमबाट मैले साभार गरे हो। म एज it is यसरी नै पढेर तपाईहरुलाई राखिदिनेछु, जसले गर्दा सुन्न पनि सक्नुहुनेछ र हेरेर तपाईहरुले सार्न पनि सक्नुहुनेछ। त्यस कारणले यो स्क्रिन रेकर्ड गरिदिएको पनि हो मैले। मानव अधिकार मानव भएको नाताले प्राप्त हुने र जन्मेपछि बाचुन्जेल नभई नहुने अधिकार मानव अधिकार हो। विश्वका प्रत्येक समुदायका मानिसहरूलाई जाति, भाषा, धर्म, लिङ्ग, वर्ण, उत्पत्ति, राष्ट्रियता, राष्ट्रिय सिमाना, शैक्षिक स्तर, सामाजिक, आर्थिक, राजनीतिक स्थिति आदिको भेदभाव बिना प्राप्त हुने अधिकार नै मानव अधिकार हो। यसलाई निम्न तथ्यबाट बुझ्न सकिन्छ। मानव मात्रको नैसर्गिक अधिकार, अन्तर्राष्ट्रिय अधिकार, मानवीय विकास, अस्तित्व र पहिचानको आधारशिला। मानव भएर जन्मेका कारणले उसलाई हुर्कन, बाँच्न र जीवनयापनका लागि आवश्यक अधिकार सबैलाई उत्तिकै आवश्यकता हुन्छ अथवा आवश्यक छ। यसको अभावमा मानव मानव भएर बाँच्न सक्दैन। स्वतःसिद्ध समानताका आधारमा सबै मानवले उपभोग गर्न पाउने अहरणीय अधिकार, जन्मजात पाउनुपर्ने गाँस बास कपास लगायत लेखपढ, अभिव्यक्ति स्वतन्त्रता, मतदान प्रक्रियामा सहभागी हुन पाउने जस्ता कुराहरू मानव अधिकारभित्र पर्दछन्। प्राकृतिक, नैसर्गिक, विश्वव्यापी, सर्वोच्च अउलङ्घीय अधिकार, शान्ति, मानव अधिकार, लोकतन्त्र र विकास एकअर्काका परिपूरक हुन्। मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 को प्रस्तावनामा मानव अधिकारलाई अवहेलना तथा अनादरको परिणामबाट बर्बर कार्य भई मानव जातिको अन्तस्करणमा चोट पुर्याइएको हुनाले र मानिसले धर्म र वाक स्वतन्त्रता तथा भय र अभावबाट मुक्ति पाउनुपर्ने व्यवस्थालाई उल्लेख गरेको छ। डीडी बासुका अनुसार human rights as the minimal rights which every individual must have against the state or public authority by virtue of being a member of human family irrespective of any other consideration. राष्ट्रिय मानव अधिकार ऐन 2068 अनुसार मानव अधिकार भनेको मानव अधिकारको सम्मान, संरक्षण, सम्वर्धन तथा प्रभावकारी कार्यान्वयन गर्न व्यक्तिको जीवन, स्वतन्त्रता, समानता र मर्यादासँग सम्बन्धित संविधान तथा अन्य प्रचलित कानुनद्वारा प्रदान गरिएको अधिकार र नेपाल पक्ष भएको मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सन्धि सम्झौता निहित अधिकार जनाउनुपर्छ। मानव अधिकारमा मानव भएकै कारणले प्राप्त अधिकार, मानव मात्रको नैसर्गिक अधिकार, आधारभूत अधिकार, प्राकृतिक अधिकार र जन्मसिद्ध अधिकारहरू पर्छन्। मानव अधिकारका सिद्धान्तहरू यस प्रकार रहेका छन्। पहिलो रहेको छ सर्वव्यापकता र अविभाज्यताको सिद्धान्त, principle of universality and inalienable. मानव अधिकारको उपयोगबाट कोही पनि वञ्चित हुनु हुँदैन र एउटा अधिकारको उपयोग अन्य अधिकारहरूको उपयोगसँग अविभाज्य रूपमा अन्तर्सम्बन्धित हुन्छ।
दोस्रो नम्बर रहेको छ समानता र अविभेदको सिद्धान्त, principle of equality and non discrimination. मानव अधिकारहरू सबैका लागि हुनुपर्छ। अन्तर्राष्ट्रिय कानुनद्वारा जाति, वर्ग, भाषा, धर्म, राजनीतिक वा अन्य विचार, राष्ट्रिय तथा सामाजिक उद्भव, सम्पत्ति, जन्म वा अन्य कुनै वा पनि हैसियतका आधारमा मानव अधिकारहरूको उपयोगमा हुने विभेदलाई वञ्चित गरिएको हुन्छ। तेस्रो नम्बर रहेको छ अन्तर्निर्भर तथा अन्तर्सम्बन्धितताको सिद्धान्त, principle of interdependence and inter relationship. मानव अधिकारहरू आपसमा अन्तर्निर्भर र अन्तर्सम्बन्धित छन्। एक अधिकारको प्राप्ति हुँदा अर्को अधिकार स्वतः स्थापित हुन सक्छ। एक अधिकारबाटको वञ्चितीकरण अन्य अधिकारका निम्ति अवरोध हुन सक्छ। नम्बर 4, समता र सशक्तिकरणको सिद्धान्त, प्रिन्सिपल अफ इक्विटी। दुई व्यक्ति वा पक्षबीच रहेको असमानता समान व्यवहारबाट कम गर्न सकिँदैन। वर्गहरूबीच रहेको असमानता कम गर्न समताका आधारमा असमान व्यवहार गर्नुपर्छ। 5, सहभागिता र समावेशीकरणको सिद्धान्त, principle of participation and inclusion. हरेक व्यक्ति र सबै मानिसहरूलाई सम्पूर्ण मानव अधिकारहरू र आधारभूत स्वतन्त्रताको पूर्ण प्राप्ति हुने किसिमको नागरिक, आर्थिक, सामाजिक, सांस्कृतिक र राजनीतिक विकासमा सहभागी हुने, योगदान पुर्याउने र उपयोग गर्ने अधिकार हुन्छ। नम्बर 6, उत्तरदायित्व र कानुनको शासनको सिद्धान्त, principle of accountability and rule of law. राज्यका सबै मानिसहरूले सबै खाले मानव अधिकारहरूको उपयोग गर्न पाउने वातावरणको सिर्जना गर्ने जिम्मेवारी र शासन सञ्चालनका क्रममा मानव अधिकारको मूल्य र सिद्धान्तहरूको सम्मानलाई सुनिश्चित गर्ने दायित्व रहेको हुन्छ। नागरिकका अधिकारहरूको कानुनद्वारा संरक्षण गरिनुपर्छ। कुनै पनि विवादको सक्षम, निष्पक्ष र स्वतन्त्र न्यायिक अवलोकन प्रक्रियाबाट निपटारा गरिनुपर्छ। कानुनभन्दा माथि कोही पनि हुँदैन र मानव अधिकारको उल्लङ्घनका लागि दण्डहीनता हुनु हुँदैन। मानव अधिकार र मौलिक हक अधिकारमा फरक। मानव अधिकारको क्षेत्र व्यापक हुन्छ, मौलिक हकको क्षेत्र मुलुकको परिधिभित्र हुन्छ। अन्तर्राष्ट्रिय प्रतिबद्धताले सिर्जना गरेका अधिकारहरू मानव अधिकार हुन्। मुलुकको संविधानले प्रत्याभूत गरेका अधिकारहरू मौलिक हक हुन्। सबै मानव अधिकारको स्वतः उपयोग गर्ने अवस्था नरहन सक्छ। सबै मौलिक हकहरू नागरिकले स्वतः उपयोग गर्न सक्छन्। अन्तर्राष्ट्रिय चासोका विषयहरू हुन्। मानव अधिकार भनेका अन्तर्राष्ट्रिय चासोका विषयहरू हुन् भने मौलिक हक भनेका राष्ट्रिय चासोका विषयहरू हुन्। विश्वव्यापी रूपमा समान रूपले लागू हुन्छन् मानव अधिकार भने मुलुकहरूले आफ्नो परिवेश अनुसार लागू गर्छन् मौलिक हकहरू। मानव अधिकार आयोगले सरकारलाई मानव अधिकारको पालना गर्न भनी गरेका सिफारिस अनिवार्य नहुन सक्छन्, तर मौलिक हक प्राप्त नभएमा अदालतले सरकारलाई लागू गर भनी दिएको आदेश बाध्यकारी हुन्छ। मानव अधिकारको वर्गीकरण। पुस्ता अधिकारको क्षेत्र विषयवस्तु। पहिलो पुस्ता नागरिक अधिकार, बाँच्न पाउने अधिकार, स्वतन्त्रता र सुरक्षाको अधिकार, हिँडडुल गर्न पाउने अधिकार, कानुनका अगाडि समानता, न्यायपालिकाको स्वतन्त्रता, गोपनीयताको अधिकार, विचार, सद्विभेद, धर्मको स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता। राजनीतिक अधिकार, सङ्गठित हुने स्वतन्त्रता, सार्वजनिक क्रियाकलाप सञ्चालनमा सहभागी हुने अधिकार, मतदान गर्ने तथा निर्वाचित हुने अधिकार, स्वतन्त्र ढङ्गले राजनीतिक हैसियत छनौट गर्ने अधिकार। यी अधिकारलाई नेगेटिभ राइट्स पनि भनिन्छ। यी अधिकारको प्रत्याभूतिका लागि राज्यले अतिरिक्त लगानी गर्नु पर्दैन, हस्तक्षेप नगरे पनि पुग्छ, नगरे मात्र पुग्छ। दोस्रो पुस्ता आर्थिक अधिकार, रोजगारी पाउने, व्यापार व्यवसाय गर्ने, स्रोत साधनको न्यायपूर्ण वितरण, गाँस बास कपासको व्यवस्था। सामाजिक अधिकार, गुणस्तरीय शिक्षा स्वास्थ्यको अधिकार। सांस्कृतिक अधिकार, सबै वेशभूषा, जात जाति, धर्म संस्कृतिलाई समान मान्यता, स्वीकार्यता, अभिभेद। यी अधिकारलाई पोजिटिभ राइट्स, डिस्ट्रिब्युटिभ राइट्स पनि भनिन्छ। यस्ता अधिकार राज्यको नीति निर्देशक सिद्धान्तमा उल्लेख भए अनुसार राज्यको स्रोत साधन र क्षमता अनुसार प्रदान गरिन्छ। सरकारले लगानी गरेर मात्र प्रयोग हुन्छ। तेस्रो पुस्ता सामूहिक अधिकार, जातीय, भाषिक, यौनिक अल्पसङ्ख्यकको अधिकार, शान्ति, विकास, स्वच्छ वातावरण उपयोग गर्न पाउने अधिकारहरू, आत्मनिर्णयको अधिकार, मानवीय सहायताको अधिकार। चौथो पुस्ता वर्तमान र भावी पुस्ता बीचको ऐक्यबद्धता, भावी पुस्ताको अधिकार, वर्तमान र भावी पुस्ताको स्वतन्त्रता, सुरक्षा, न्याय र सम्मानको प्राप्तिका लागि दिगो विकासको अवधारणा। मानव अधिकारका स्रोतहरू, मानव भएर जन्मेको कारण प्राप्त हुने मानव अधिकार, प्राकृतिक अधिकार। मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय घोषणापत्र 1948, अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय प्रतिबद्धता, सन्धि, महासन्धि र सम्झौताहरू। सन् 1215को बेलायतको म्याग्ना कार्टा, मुलुकको संविधान, त्यस मातहतका ऐन र नियमहरू। मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय दस्तावेजहरू। संयुक्त राष्ट्र सङ्घीय बडापत्र। We the people of the United Nations determined to reaffirm faith in fundamental human rights, in the dignity and worth of human person, in equal rights of men and women, to promote social progress and better standards of life, in larger freedom to employ international machinery for the promotion of the economic and social advancement of all people. Preamble. संयुक्त राष्ट्रसङ्घीय बडापत्रलाई मानव अधिकारको अवधारणालाई विश्वव्यापीकरण गर्ने आधारभूत दस्तावेज मानिन्छ। संयुक्त राष्ट्रसङ्घीय बडापत्रलाई मानव अधिकारको अवधारणालाई विश्वव्यापीकरण गर्ने आधारभूत दस्तावेज मानिन्छ। मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948। संयुक्त राष्ट्रसङ्घको महासभाले सन् 1948मा पारित गरी लागू गरेको मानव अधिकारको विश्वव्यापी घोषणापत्रले मानव अधिकारको मूलभूत सिद्धान्त, विभेद गर्न नहुने कुराहरू, राजनीतिक तथा नागरिक अधिकारहरू, आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरू र यस्ता मानव अधिकार लागू गराउने सम्बन्धी आधारभूत मान्यताहरूलाई समेटेको छ। यस घोषणापत्रले मानव अधिकार सम्बन्धी अवधारणालाई विश्वव्यापी बनाउन महत्त्वपूर्ण भूमिका निभाएको छ। तेस्रो नम्बरमा रहेको छ नागरिक तथा राजनीतिक अधिकारको अन्तर्राष्ट्रिय अनुबन्ध 1966। यो मानव अधिकारको नागरिक तथा राजनीतिक अधिकारहरूसँग सम्बन्धित विस्तृत दस्तावेज हो। यसमा आत्मनिर्णयको अधिकार, भेदभाव विरुद्धको अधिकार, राज्यको न्यूनतम दायित्व, बाँच्न पाउने अधिकार, यातना विरुद्धको अधिकार, दासत्व विरुद्धको अधिकार, धार्मिक स्वतन्त्रताको अधिकार लगायतका नागरिक तथा राजनीतिक अधिकारहरूको व्यवस्था गरिएको छ। त्यसैगरी 4 नम्बरमा छ आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारको अन्तर्राष्ट्रिय अनुबन्ध 1966। यस अनुभवले आत्मनिर्णयको अधिकार, भेदभाव विरुद्धको अधिकार र राज्यको दायित्वलाई उल्लेख गरिएको छ। यसका अतिरिक्त यो दस्तावेजमा मानिसका बृहत आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारहरूको व्यवस्था गरिएको छ। यो दस्तावेजले प्रत्येक व्यक्तिको वैज्ञानिक प्रगति तथा त्यसको उपयोगको लाभ उपभोग गर्ने अधिकारलाई यसका सबै पक्ष राष्ट्रहरूले सम्मान गर्नुपर्ने व्यवस्था छ। 5 नम्बरमा छ महिला विरुद्ध हुने सबै प्रकारका भेदभाव उन्मूलन सम्बन्धी महासन्धि 1979। यसले महिला सम्बन्धी हुने सबै खालका भेदभावहरूको अन्त्य गर्दै महिलालाई पुरुष सरह समान न्यायका लागि याचना गर्दछ। यो महासन्धिले यसका पक्ष राष्ट्रहरूलाई महिलामाथि सामाजिक, सांस्कृतिक, आर्थिक, शैक्षिक र स्वास्थ्य लगायत सबै क्षेत्रहरूमा हुने सबै खालका भेदभावहरूलाई अन्त्य गर्नुपर्ने दायित्व सुम्पिएको छ। 6 नम्बरमा रहेको छ बाल अधिकार सम्बन्धी महासन्धि 1989। यस महासन्धिले बालबालिकाका लागि उनीहरूको जीवन, स्वतन्त्रता, मर्यादा र समानताको संरक्षण गर्ने र नागरिक तथा राजनीतिक अधिकारहरू एवं आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकारहरूको प्रत्याभूति गरेको छ। 7 नम्बर यातना तथा अन्य क्रूर, अमानवीय वा अपमानजनक व्यवहार र दण्ड सम्बन्धी महासन्धि 1984। बलपूर्वक बेपत्ता सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 2006। मानव अधिकारको उत्पत्ति र विकास। मानव अधिकारको रूपमा उल्लेख युएनओले 1948मा गरेको विश्वव्यापी घोषणापत्रबाट वैज्ञानिक उत्पत्ति भएको हो। मानव अधिकार अन्तर्राष्ट्रिय कानुन अन्तर्गत पर्ने अधिकार हो। अन्तर्राष्ट्रिय कानुन र युएनओको स्थापना पूर्व नै मानव अधिकार मौलिक अधिकारको रूपमा नागरिकका अधिकार र राष्ट्रिय कानुन अन्तर्गत रहेको पाइन्छ। बेलायतको सन् 1215 को म्याग्ना कार्टा लिबर्टाटम स्वतन्त्रताको महाअधिकार पत्र, बेलायतकै सन् 1640मा बन्दी प्रत्यक्षीकरण ऐन Habeas Corpus Act 1640, Bill of Rights 1689, फ्रान्सको सन् 1789मा भएको राज्य क्रान्तिपछि त्यहाँ French Declaration of the Rights of Man and the Citizen 1789, यसलाई सन् 1909मा स्विडेनले, सन् 1812मा स्पेनले, सन् 1814मा नर्वेले, सन् 1831मा बेल्जियमले, सन् 1949मा डेनमार्कले, सन् 1877मा स्विजरल्यान्डले स्वीकारे तथा रुसी क्रान्तिपछिका घोषणा आदि थिए। आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार सम्बन्धी प्रतिज्ञापत्र 1966, नागरिक राजनैतिक अधिकार सम्बन्धी प्रतिज्ञापत्र 1966, अपमानजनक व्यवहार तथा दण्ड सजाय महासन्धि 1978, बाल अधिकार सम्बन्धी महासन्धि 1989, अन्य विविध क्षेत्रीय सन्धि, अनुबद्ध घोषणापत्र। नेपाल यस्ता 20 भन्दा बढी मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय दस्तावेजको पक्ष बन्नुका साथै राष्ट्रिय कानुन र नीति मार्फत कार्यान्वयन गर्न प्रयत्नशील छ। 10 डिसेम्बर 1948को 30 बुँदे घोषणापत्र धारा 3 देखि 21 सम्मले नागरिक राजनैतिक अधिकार निर्धारण गर्दछ, जुन सबैले प्राप्त गर्न सक्छन्। वान जेनेरेसन राइट्स। धारा 22 देखि 27 सम्मले आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार निर्धारण गर्दछन्। यसको प्रत्याभूतिका लागि राज्य सक्रिय हुनुपर्छ, जेनेरेसन राइट्स। अन्तिम धारा 28 देखि 30 ले अधिकारलाई कानुनी मान्यता दिलाउने कुरा उल्लेख गरेको छ। हाल आएर सामूहिक अधिकार, कलेक्टिभ राइट्स, शान्ति सह अस्तित्व, स्वच्छ वातावरण, जेनेरेसन राइट्स, विकासको अधिकार, राइट टु डेभलपमेन्ट, जेनेरेसन राइट्सका आवाज उठिरहेका छन्। नेपालमा मानव अधिकार सम्बन्धी नीतिगत व्यवस्था। नेपालको संविधान 2072 प्रस्तावनामा मानव अधिकारप्रतिको पूर्ण प्रतिबद्धता व्यक्त, 31वटा मौलिक हकहरूको व्यवस्था, राज्यको निर्देशक सिद्धान्त र नीतिहरू मानव अधिकारको संरक्षणका निम्ति प्रतिबद्ध, सर्वोच्च अदालतलाई मौलिक हकको प्रचलनको लागि असाधारण अधिकार क्षेत्र, कतिपय मौलिक हकहरू सङ्कटकालमा पनि निलम्बन हुन नसक्ने, अन्तर्राष्ट्रिय सन्धि कानुन सरह लागू हुने, नागरिक अधिकार सम्बन्धी ऐन 2012, मुलुकी ऐन 2020 का विभिन्न प्रावधानहरू, सन्धि ऐन 2047, बाल अधिकार सम्बन्धी ऐन 2048, श्रम ऐन 2049, ट्रेड युनियन ऐन 2049, वातावरण संरक्षण सम्बन्धी ऐन 2053, कानुनी सहायता सम्बन्धी ऐन 2054, बाल श्रम ऐन 2056, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐन 2058, ज्येष्ठ नागरिक सम्बन्धी ऐन 2063, यातना सम्बन्धी क्षतिपूर्ति ऐन 2063, राष्ट्रिय महिला आयोग ऐन 2063, मानव अधिकार आयोग ऐन 2068, सर्वोच्च अदालतबाट जारी आदेशहरू, मानव अधिकार सम्बन्धी चौथो राष्ट्रिय कार्ययोजना 2071-72, 75-76। चौथो योजनामा मानव अधिकार सम्बन्धी व्यवस्था। दीर्घकालीन सोच संविधानमा प्रदत्त मौलिक हक र विश्वव्यापी रूपमा मानव अवलम्बन गरिएका मानव अधिकारहरूको प्रवर्धन र संरक्षण गर्ने उद्देश्य, सबै प्रकारका राजनीतिक, आर्थिक, सामाजिक तथा सांस्कृतिक विभेदको न्यूनीकरण गरी लोकतान्त्रिक अधिकारको संरक्षण गर्ने। रणनीति: मानव अधिकारको सम्मान, संरक्षण र सम्वर्धनका लागि राज्यका निकायहरूलाई परिचालन गर्ने, मानव अधिकारको विषयलाई सबै विषयगत विषय, विकास नीति, योजना र कार्यक्रमहरूमा समावेश गर्ने। नेपालमा मानव अधिकारको अवस्था। मानव अधिकारको संरक्षण, सम्वर्धन एवं परिपालनको अवस्थामा आशातीत सुधार आउन नसकेको, मानव जीवन जोखिममुक्त हुन नसकेको, सशस्त्र समूह, अज्ञात समूह, आपराधिक गिरोहको डर, त्रास र दबाव, अपहरण, फिरौती माग, ज्यान दिने, शान्ति सुरक्षा कायम गर्ने नाममा कतिपय अवस्थामा केही साताभित्रै बन्दीहरूले ज्यान गुमाउनु परेको, राजनीतिमा अपराधीकरण र अपराधको राजनीतिकरणले गर्दा दण्डहीनतामा वृद्धि हुँदै गएको, मानव अधिकार आयोगका सिफारिसहरूको कार्यान्वयन अपेक्षित मात्रामा हुन सकेको छैन, द्वन्द्वकालका विस्थापितहरू मध्ये अहिले पनि कतिपयको कब्जा सम्पत्ति फिर्ता हुन सकेको छैन, स्पष्ट मापदण्ड वा आधार बिना नै मुद्दा फिर्ता गर्ने कार्यले निरन्तरता पाइरहेको, कैदीबन्दीको वैयक्तिक स्वतन्त्रता र सम्मानपूर्वक बाँच्न पाउने अधिकारको उपयुक्त रूपमा सम्मान हुन नसकेको, कारागारको दुरावस्था, बोक्सीको आरोपमा मानव मलमूत्र खुवाउने, ज्यानसम्म लिने, अन्तर्जातीय विवाहको कारण घरबाट निकाल्ने जस्ता व्यवहार जीवितै, दण्डहीनताको अपसंस्कृति, ज्येष्ठ नागरिकहरूको संरक्षण, हेरचाह सुनिश्चित भविष्यको लागि प्रभावकारी कानुन नियम बन्न नसकेको, मानव खाद्य पदार्थको र स्वास्थ्योपचार जस्ता विषयमा चरम लापरवाही भइरहेको, यातना, कुटपिट तथा दुर्व्यवहारका घटनाहरू, धेरै बालबालिकाहरू आधारभूत शिक्षा र स्वास्थ्योपचार अधिकारबाट वञ्चित। सुझावहरू यस प्रकार रहेका छन्। महासन्धि र अभिसन्धिमा प्रतिबद्धता जनाए अनुरूप कानुन परिमार्जन, नयाँ कानुन तर्जुमा र कार्यान्वयन, मानव अधिकार राष्ट्रिय कार्ययोजनालाई व्यापक रूपमा प्रचार प्रसार गरी सम्बन्धित निकायलाई बढी जिम्मेवार बनाइनुपर्ने, जात जाति, लिङ्ग, क्षेत्र, भाषा, धर्म, सम्प्रदायका आधारमा हुने विभेद, छुवाछुत, शोषण, हिंसा र दुर्व्यवहार अन्त्य गर्ने, सबै नागरिकको राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको संरक्षण र प्रवर्धन गर्ने, एक्सक्लुजनमा पारिएका समुदायको प्राकृतिक र आर्थिक स्रोत साधनमा पहुँच बढाई उनीहरूको आधारभूत अधिकारको प्रत्याभूति गर्ने, दण्डहीनताको अन्त्य गर्न आम नागरिकको शान्तिपूर्ण बाँच्न पाउने अधिकार र कानुनी शासन सुनिश्चित गर्ने, जनचेतना अभिवृद्धि गर्ने, यसका निम्ति मानव अधिकार सम्बन्धी औपचारिक अनौपचारिक शिक्षा प्रदान गर्ने, हिरासतमा रहेकाहरूको मानव अधिकार प्रत्याभूत गर्ने, कारागारलाई सुधार गृहको रूपमा विकास गर्ने, सामाजिक तथा आर्थिक सेवाहरू विस्तार गर्दै पहुँच र प्रभावकारिता बढाउने, मानव अधिकारसँग सम्बन्धित सरकारी गैर सरकारी संस्थाहरूको क्षमता, कार्यदक्षता र प्रभावकारी बढाउने, संविधान अनुरूप बन्नुपर्ने कानुन अविलम्ब निर्माण गर्नुपर्ने, अदालतमा विचाराधीन रहेका मुद्दा फिर्ता लिने, राजनैतिक अपराधीकरण गर्ने र अपराधको राजनीतिकरण बन्द गर्नुपर्ने, राष्ट्रिय मानव अधिकार आयोगलाई सिफारिसकर्ता निकायको रूपमा मात्र नभई अनुसन्धान, तहकिकात र अभियोजन गर्ने निकायको रूपमा विकास गर्ने। यी थिए आजको यस भिडियोमा उपलब्ध सामग्री, जुन मानव अधिकार र यस सम्बन्धी व्यवस्थाको बारेमा परशुराम पोखरेल सरले लेख्नुभएकोलाई हुबहु म यहाँ तपाईँहरूमा पढेर राखिदिएको छु, जसले तपाईँहरूलाई काम गर्दै जाँदा सुनेर पनि त्यसको फाइदा लिन सक्नुहुनेछ र भिडियो हेर्दै, किन भन्दा मैले यहाँ स्क्रिन रेकर्ड गरेको हुनाले भिडियो हेर्दै यसलाई सारेर पनि तपाईँहरूले पढ्न पाउनुहुनेछ भन्ने आशा लिएको छु। यस्तै सरले उपलब्ध गराएका अरू मेटेरियलहरू पनि म तपाईँहरूमा ल्याउने नै छु, जसले गर्दा तपाईँहरूलाई लोकसेवा प्रिपेयर गर्नको लागि सहज पनि हुनेछ। मलाई आशा छ तपाईँहरूले मेरो भिडियोहरू साथीहरूमा सेयर गर्नुहुनेछ र धेरैभन्दा धेरै साथीहरूमा पुर्याउनु हुनेछ र तपाईँहरूले यसबाट फाइदा लिनुहुनेछ भन्ने आशा लिएको छु। हस्त भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।